आदरणीय दर्शकबिन, यहाँहरूलाई स्वागत छ नेपाल डेली डट कममा। आज हामी नेपाली कांग्रेस पार्टी कार्यालय सानेपाबाट यहाँहरूमा जुटिरहेका छौँ। नेपाली कांग्रेसले हरेक वर्ष झैँ यो वर्ष पनि दशैं, तिहार, छठ, नेपाल संवत लगायतका पर्वहरूको अवसर पारेर आज शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेको छ। यहाँबाट यहाँहरूमा यहाँको अवस्था जानकारी गराउनका लागि, यहाँको दृश्य, यहाँ के हुँदैछ यो विषयमा जानकारी गराउनका लागि हामी उपस्थित भइसकेका छौँ।
होइन। अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, हामी प्रतिपक्षमा छौँ। यो बेलामा हाम्रो सम्बन्ध नेपाल कम्युनिस्ट पार्टीसँग कस्तो रहनुपर्ने हो, आजको सबैभन्दा मुख्य विषय हो। हाम्रो सम्बन्ध नेपाल कम्युनिस्ट पार्टीसँग, सरकारमा बसेको नेपाल कम्युनिस्ट पार्टीसँग हाम्रो सम्बन्ध सङ्घर्षको हुन्छ, होइन त? प्रतिस्पर्धा सङ्घर्षको हुन्छ, कतिपय कुरामा प्रतिरोधको हुन्छ, कतिपय कुरामा सहयोग पनि होला। पार्टी नेपाल कम्युनिस्ट पार्टी र काङ्ग्रेसको बिचमा सङ्घर्ष हुन्छ, हेर्नुहोस्, प्रतिस्पर्धा हुन्छ, सङ्घर्ष प्रतिस्पर्धा हुन्छ। ऊ ठुलो हुन खोज्छ, हामी ठुलो हुन खोज्छौँ। तर संविधान कार्यान्वयनको जुन यो 5 वर्षको अवधि छ नि, शेरबहादुर देउवाले चुनाव गराएर केपी ओली प्रधानमन्त्री भएर अब फेरि केपी ओलीले चुनाव गराउने, उहाँको स्वास्थ्य लाभको कामना गर्छु, उहाँको नेतृत्वमा फेरि 4 वर्ष 4.5 वर्ष चुनाव त गराउनु पर्यो। यो 5 वर्षको अवधि भनेको चाहिँ बडो सजिलो अवधि होइन यो। यसमा काङ्ग्रेस पनि कम्युनिस्ट पार्टीले के कुरा बुझ्न आवश्यक भयो भने हाम्रो सुखको दिन आइसकेको छैन। दुईवटा कारणले, एउटा यो सरकारको स्थिरता हो, संविधानको त भर्खर भर्खर कार्यान्वयनको प्रारम्भ हुँदैछ। हामी अहिले सङ्घीयताको व्यवस्थापन जसरी गरिरहेछौँ यो कुरामा चुक्दै जाउँ त यहाँ मान्छेले सङ्घीयता असफल भयो होइन, यहाँ अरू बरु हिजोकै पुरानो संस्थाहरू चाहियो भन्ने कुरा गाई गाई सुरु भएको कुरालाई यसलाई गम्भीरतापूर्वक संविधान बनाउने शक्तिहरूले लिएनन् र यसको व्यवस्थापन राम्रोसँग गर्न सकेनन्, चुके भनेदेखि भने यति छिटो नेपाली जनमत बदलिन्छ। हेर्नुहोस्, यो युवा युवाहरूको देश हो, विकल्प खोज्छ हेर्नुहोस् मान्छेले। त्यतातिर जान नदिनका निम्ति अहिले पनि काङ्ग्रेस, कम्युनिस्ट पार्टी, संविधान बनाउने पार्टीहरू, मधेसका पार्टीहरू हामी एक ठाउँमा बसेर न्यूनतम यहाँ सङ्घर्ष गरौँ, यहाँ मिलेर जाउँ भन्न आवश्यक छ एउटा कुरा। दोस्रो कुरा भनेको चाहिँ मान्छेलाई आशा भएन भने के पनि बाँकी रहँदैन। हेर्नुहोस्, हिजो 60-61 सालतिर हामी सडकमा आन्दोलन गर्दै गर्दा हामीभन्दा पनि अझ बुढाहरू त्यो बेलाको उसलाई एउटा विश्वास केले कुद्थ्यो हाम्रो पछि भन्दै भने यो दाइहरूले अगाडि लडिरहेछ, यिनीहरूको पछाडि दौड्यो भने नेपालमा गणतन्त्र आउँछ, यो आएपछि देशमा उज्यालै उज्यालो हुन्छ भन्ने थियो, नयाँ नेपाल हुन्छ भन्थ्यौँ हामीले। अलिपछि हामीले के भन्यो, होइन होइन अहिले हुन्न, यो शान्ति प्रक्रिया टुङ्गेपछि हुन्छ भन्ने हो। अलिपछि हामीले होइन होइन संविधान बनेपछि हुन्छ भन्ने हो। अलिपछि के भन्यो भने चुनाव आएपछि हुन्छ भन्यो। चुनाव आएपछि के भन्यो भने होइन होइन नेपालमा त अस्थिरता भएर स्थिर सरकार आएपछि हुन्छ भन्यो। सबै आयो त अब भन्ने के हो? अब त मान्छेलाई एउटा होप त चाहियो। अब यहाँनिर चाहिँ मलाई लाग्छ काङ्ग्रेसले के कुरा सोच्नुपर्छ भने काङ्ग्रेसका यहाँ शीर्ष नेताहरू यहाँ हुनुहुन्छ, मेरो उहाँहरूप्रति ठुलो सम्मान छ होइन, तर एउटा कुरा उहाँले सबैलाई हेरेर के त भन्नु पऱ्यो भने एउटा 20 वर्षको एउटा युवकले 4-4.5 वर्ष यो सरकार राम्रोसँग चल्दैन हामी भनिरहेको छौँ, काम गर्न सक्दैन भनेर आफ्नो जीवनको 4 वर्ष 5 वर्ष गयो, त्यसपछि के हुन्छ? चुनाव हुन्छ। हामी के भनिरहेको छौँ भने त्यसपछि काङ्ग्रेसले बहुमत ल्याउँछ भनिरहेको छौँ, त्यो पनि आयो होइन। अनि तर उसले यो बहुमत ल्याउने काङ्ग्रेसले 5 वर्ष सरकार चलाएको अहिले कल्पना गर्छ नि, अनि यसो माथितिर हेर्दै गर्दाखेरि त्यो सरकारको कल्पनाले उसलाई उत्साहित बनाएन भने उसको त जिन्दगीको 10 वर्ष गयो नि। यो 5 वर्ष निराश भएको मान्छेलाई अर्को 5 वर्षलाई उत्साहित गर्ने पो राजनीतिक दलको काम हो त। हामीले त्यो होप दिन सक्छौँ कि सक्दैनौँ? मुख्य कुरा त्यो हो भन्ने लाग्छ मलाई। त्यो होप दिने काम चाहिँ काङ्ग्रेसले निरन्तर रूपमा गर्न सक्नु, जुन हामी गर्न सकिरहेका छैनौँ। हामी यहाँनिर चाहिँ हामीले मान्नुपर्छ यसलाई, त्यो हाम्रो ड्युटी हो क्या आजको दिन।
दाइले परिवेश बदलिएको कुरा गर्नुभयो होइन, परिवेश पनि यसरी बदलियो कि त्यतिखेर राष्ट्रिय राजनीतिका शक्तिहरू एक ठाउँमा ल्याउनलाई यो आयोजना गरिन्थ्यो, तर अहिले चाहिँ यो कार्यक्रम आयोजना हुँदै गर्दा आन्तरिक विवाद कम गर्न केही मद्दत गर्ला कि भन्ने उसमा आइपुग्यो होइन।
यस्तो चाहिँ हेर्नुहोस्, मलाई यस्तो लाग्छ पार्टीभित्र आन्तरिक विवादको बारेमा पनि हामीहरूले यसलाई सही ढङ्गले विषयलाई पक्रिरहेका छैनौँ। पार्टीभित्र समूहहरू बन्नु, मतमतान्तर हुने कुराहरूलाई स्वाभाविक मान्नुपर्छ। एक दिन नेपाली कङ्ग्रेस पार्टी कार्यालयभित्र कुनै पनि गुट उपगुट रहँदैन भन्नेको आदर्श एउटा अवस्थाको कल्पना गरेर त्यसलाई हामी पक्रन दौडिन्छौँ कि जुन गलत हो। पार्टी भएपछि समूहहरू बन्छ, पार्टी भएपछि झगडा हुन्छ, मतमतान्तर हुन्छ, कुरा मिल्दैन, बाजाबाज हुन्छ, मन माझामाझ हुन्छ, तर त्यसको व्यवस्थापन पनि हुन्छ क्या। हिजो बीपी कोइरालाको पालामा पार्टीमा झगडा थिएन, हिजो गणेश मान्जी र गिरिजाबाबु लडेर पार्टी चाहिँ भएको चुनाव गएको होइन, किसुनजी र गिरिजाबाबु लड्नु भएको होइन। अहिले हामी कहिलेकाहीँ के गर्छौँ भने हाम्रो अहिलेका सबै खतम, पहिलाका सबै महान भनेर फोटोमा तस्बिरमा माल्यार्पण गरेर झगडा त्यो बेलामा पनि थियो नि। तर लिडरहरूले झगडा गर्दै गर्दाखेरि कहाँ झगडा गर्ने, कहाँ व्यवस्थापन गर्ने भन्ने कुराको एउटा त्यसको एउटा बुझाइ राख्नु भएको थियो, त्यो अठोट गर्नुभएको थियो वा त्यो निर्णयको क्षमता राख्नु भएको थियो। अहिले पनि त्यही हो।
पार्टीमा झगडा पनि छ, त्यो झगडाको विकल्प बाटो पनि खोज्दै जाने हो। तर अघि हामीले जुन कुरा गऱ्यौँ, मैले जुन कुरा त्यो भूमिका पनि निर्वाह गर्दै जाने हो। नेपाली कांग्रेसले कहिलेकाहीँ हामी के भन्छौँ, यहाँ पनि साथीहरूले झगडा मिलाउनु सही, झगडा मिलायो भने पार्टी प्रभावकारी हुने होइन, पार्टी प्रभावकारी हुने कुरा सँगसँगै त्यो पनि हुँदै जाने हो क्या त्यो। यसलाई म चाहिँ यसरी हेर्छु होइन। त्यसरी यो चियापानबाट अहिले शेरबहादुर दाई, रामचन्द्र दाई सबै दाईहरू एक ठाउँ बस्नु भएको छ। हिजोसम्म उहाँहरू बैठकमा अस्ति राति मध्यरातको बैठकमा झगडा गर्नुभयो, आज एक ठाउँ चिया खाएकोले भोलिपल्ट बैठक मिल्छ भन्ने होइन, भोलिपल्ट झगडा हुन्छ हुन्छ। यसबाट अपेक्षा नगरौँ, यो त पार्टीको जिम्मेवारी हो। यसको अर्थ के चाहिँ मानौँ भनेदेखि भने नेपाली कांग्रेस दुईवटा कुरा त हो रहेछ नि त। काङ्ग्रेसभित्रको झैझगडाको बिचमा पनि काङ्ग्रेस पार्टी इन्ट्याक्ट भएर पार्टीको ड्युटी त गरेर आएको रहेछ, त्यो त आज हामीले देखायौँ होइन। काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी सरकारका हजार कुरा लड्दै गर्दा पनि त उसँगको ऊ त हाम्रो मित्र हो नि त, शत्रु त होइन नि त, ऊ त हाम्रो प्रतिस्पर्धी हो नि त, दुश्मन त होइन नि। त्यो काङ्ग्रेसले दुश्मन कसैलाई मान्दो रहन्छ भन्ने अभिव्यक्ति पनि हो यो होइन। जस्तो हिजो हामी राजाको विरुद्ध सङ्घर्ष गरेको बेलामा राजालाई त हामीले चिया बनाउन बोलाएनौँ, किन ऊ त्यस कारण दुश्मन त भन्ने शब्द प्रयोग नगरौँ, तर उसका विरुद्धको हाम्रो लडाइँ थियो। तर अहिलेको सरकारको सबैलाई हामीले चिया बनाउन मन्त्रीज्यू आइदिनु भएको छ, उहाँलाई धन्यवाद छ। यसले के देखाउँछ त भन्दा काङ्ग्रेसका निम्ति उहाँहरू प्रतिस्पर्धी हो होइन, प्रतिद्वन्द्वी हो, शत्रु होइन भन्ने कुराको अभिव्यक्ति पनि यसले सँगसँगै दिने हो।
गगनजी, अनावश्यक खर्च भन्छन् क्या कति बेला, त्यो पनि टिका टिप्पणी हुन्छ, अझ आलोचना हुन्छ, यसलाई कसरी लानुहुन्छ?
त्यो यस्तो लाग्छ मलाई, पार्टीहरूलाई प्रश्न उठिसकेपछि पार्टीले आफ्नो स्रोतका बारेमा, खर्चको बारेमा पारदर्शी ढङ्गले बताउनुपर्छ। आज हाम्रो समग्रमा पार्टीको व्यवस्थापन गर्ने कुरामा पार्टी सार्वजनिक संस्था हो यो, इभन यो त सूचनाको हक अन्तर्गत माग्न पनि पाइन्छ, बताउनुपर्छ, त्यो चाहिँ हो। तर पार्टीले आफ्नो यी नियमित गतिविधिहरू गर्ने कुराहरूको सन्दर्भमा चाहिँ मलाई यो त्यस्तो आपत्ति गर्नुपर्ने विषय हो भन्ने लाग्दैन।
तर कन्जुसाइ गरिरहेछ नि, जस्तो धेरै कुराहरू यो कङ्ग्रेसमा अहिले पनि अपारदर्शी छ भनेर न्युजै समाचारै आएको छ, कन्टिन्युटी हो कि यो के?
ए हो, त्यो अर्को छुट्टै विषय, त्यही मैले भने होइन। यस्तो मैले के भने जस्तो भनौँ, पार्टीभित्रको आफ्नो पार्टीका साथीहरू जसले शुल्क बुझाएको हुन्छ, मैले बुझाएको शुल्क ठिक ढङ्गले खर्च भएको छ भन्ने कुराको बारेमा पारदर्शी ढङ्गले काम गर्नुपर्ने, बुझाउनु पर्ने एउटा विषय। पार्टीमा शुल्क नबुझाएको हो, तपाईँले काङ्ग्रेसमा शुल्क बुझाउनु भएको तपाईँको पनि हक छ फेरि, किन पार्टी भनेको मेरो प्राइभेट घर होइन नि त, सार्वजनिक संस्था हो नि यो, त्यो एउटा विषय हो। तर पार्टीले गर्ने नियमित कामहरू, आफूले गर्ने कामहरू, दसैँको चियापान गर्ने कुराहरूको सन्दर्भमा यो नै रवाफिलो भयो भड्किलो भयो भन्ने मलाई लाग्दैन। हामीले आफ्नो पार्टी कार्यालयभित्र आफ्ना पाहुनाहरूलाई बोलाएर चिया खुवाउने कुरा नियमित गर्दै आएका छौँ, गर्छौँ होइन। तर यतिको प्रश्न सार्वजनिक रूपमा उठिसके पछाडि यसको हाम्रो स्रोत के हो, कति खर्च भयो भन्ने कुरा बताउने कुराले काङ्ग्रेसको निम्ति जिम्मेवारी पनि, काङ्ग्रेसको हित पनि गर्छ।
हस् गरौँ।
हामीसँग यतिखेर काङ्ग्रेस नेत्री पुष्पा भूषाल हुनुहुन्छ। दिदीलाई स्वागत छ।
धन्यवाद सर।
हजुर, काङ्ग्रेस अहिले के गर्दैछ?
होइन, काङ्ग्रेसले अहिले अब आज त शुभकामना दशैं तिहार नेपाल संवत छठको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई सम्पूर्ण पार्टीहरूसँग सहकार्य गर्नको लागि शुभकामना आदान प्रदानको कार्यक्रम आज हुँदैछ र सँगसँगै मुलुकले प्राप्त गरेको यति धेरै ठुलो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा 3 तहको निर्वाचन पनि भयो, तर संरचना त तयार भयो, तर आज आएर त्यो सङ्घीयता जुन नेपाली जनताले अधिकार सम्पन्नताको लागि लिएर आएका छौँ त्यसलाई शक्तिशाली बनाउनको लागि अहिले सरकार जुन रूपबाट गम्भीर हुनुपर्ने थियो त्यो गम्भीर भएको हामीले पाएका छैनौँ। त्यही भएर नेपाली काङ्ग्रेस सदनमा प्रमुख प्रतिपक्षी दलको रूपमा आफ्नो प्रभावकारी भूमिका खेलेको छ र भोलिको दिनमा केन्द्रीय समितिमा यी कुराहरूलाई एउटा राष्ट्रिय राजनीतिलाई व्यापक छलफलको विषयवस्तु पनि बनाउनेछ र विधान संशोधनका कुराहरू भइराखेको छ, राजनीतिक प्रस्तावहरू, आर्थिक प्रस्तावहरू जनताको पक्षमा ल्याउने भनेर त्यसको तयारी गर्दैछ।
हजुर, काङ्ग्रेस त अहिले बाउबाजेले घिउ खाए हामी बलियो छौँ भन्ने मात्र तर्क गरे जस्तो मात्रै गरिरहेको छ। खासै प्रभावकारी रूपमा जो गर्नुपर्ने कामहरू गर्न भन्दा पनि आफैभित्र अल्झिरहेको अवस्था देखिएको छ बाहिरबाट।
होइन, बिल्कुलै होइन। यो राष्ट्रिय राजनीतिले प्राप्त गरेको परिवर्तनका विषयवस्तुहरूलाई संरक्षण गर्नको लागि, त्यसलाई बचाउनको लागि नेपाली काङ्ग्रेसले एउटा डेमोक्रेसीमा प्रमुख प्रतिपक्षी दलको रूपमा जनताको आवाजलाई सदनमा र सडकमा व्यापकता प्रभावकारी ढङ्गबाट उठाइराखेको छ। अहिले मुलुकमा यत्रो महँगी छ, करको दायरामा परेको छ, हत्या हिंसा आतङ्कको समाजबाट ग्रसित भएको छ। यी सम्पूर्ण कुरालाई काङ्ग्रेसले अत्यन्त मजबुतको साथ उठाएको छ। तर मलाई लाग्छ अहिले लोकतन्त्रमा प्रमुख प्रतिपक्षी दलको रूपमा एउटा जनताले प्राप्त गरेको परिवर्तनका विषयहरू, जनताका अधिकारका कुराहरू, प्रदेश र स्थानीय सरकारलाई अत्यन्त बलियो बनाउनुपर्छ भन्ने विषयवस्तुहरू, सरकारलाई गम्भीर हुनको लागि जे जति विषयवस्तुहरू छन् त्यसलाई उठाएर एउटा प्रभावकारी भूमिकाहरू निर्वाह गरेको हामीले महसुस गरिराखेका छौँ।
हजुर, जो अहिले मसौदा समितिको बैठक पनि भइरहेको छ, सँगसँगै अब यो महासमितिको बैठक पनि नजिकिँदैछ। यो बैठक अगाडि नै काङ्ग्रेसभित्रका विभिन्न जो किचलाहरू बाहिर आइरहेका छन्, भित्रै पार्टीभित्रै फरक फरक मत देखिएको छ, कोहीले सभापतिलाई बलियो बनाउनु पर्छ भन्ने पक्षमा, कोही चाहिँ सभापतिलाई चाहिँ कमजोर बनाउनु पर्छ भन्ने पक्षमा, पार्टीभित्रकै किचलोले गर्दा झन् कांग्रेस अझ कमजोर बन्ने स्थिति हो कि भन्ने पनि आशंका छ।
होइन, मलाई चाहिँ लाग्दैन। विधानको मसौदाको जुन कामहरू भइराखेको छ 7वटा प्रदेशहरूबाट एउटा जिल्ला स्तरीय रूपबाट जुन संशोधनको लागि सुझावहरू लिनुपर्ने थियो त्यो कामहरू भइसकेको छ र फेरि महासमितिमा पनि व्यापक रूपबाट विधानमा भएका संशोधनहरूलाई छलफलको विषयवस्तु बनाइनेछ। त्यति मात्रै होइन, पार्टीलाई एउटा लोकतान्त्रिकरणबाट कसरी अगाडि बढाउने, सङ्गठनलाई मजबुत कसरी बनाउने, हिजोको दिनमा सङ्गठन कमजोर हुँदै गर्दाखेरि गुट उपगुट बन्दै गर्दाखेरि त्यसको मार नेपाली काङ्ग्रेसले पर्यो र त्यसको मार राष्ट्रिय राजनीतिमा पनि पर्यो। त्यही भएर पार्टीलाई अझै बढी लोकतान्त्रिकरणतिर कसरी उन्मुख गराउने, ती कुरालाई विधानमा संशोधनको मार्फतबाट कसरी लग्ने भन्ने सन्दर्भमा नेपाली काङ्ग्रेसभित्र व्यापक यसमा छलफल भइराखेको छ। अब छलफलभित्र वाद विवाद हुने बित्तिकै त्यसलाई गुट उपगुट गराउनु भन्दा पनि पार्टीभित्र अझै बढी मजबुत सङ्गठन मजबुत गराएर यसलाई लोकतान्त्रिकरण कसरी बनाउने, समावेशीकरण कसरी त्यसलाई गराउने भन्ने कुराहरू अबको विधानमा स्पष्ट रूपबाट लेखिनु पर्दछ र अबको पार्टी विधानले चलाउनु पर्छ र त्यो विधान लोकतान्त्रिकरण हुनुपर्छ भन्ने उद्देश्यको साथ एउटा व्यापक छलफल भइराखेको छ। वाद विवाद होइन कि त्यो विषयमा विभिन्न कोणहरूबाट आफ्ना सुझावहरू आइराखेको छ। त्यसलाई गुट उपगुट नभनिकन त्यसलाई सङ्गठनलाई मजबुत बनाएर पार्टीलाई सबभन्दा ठुलो लोकतान्त्रिकरण पार्टीको रूपमा आफूलाई स्थापित गर्नको लागि कसरी विधानले त्यसलाई सम्बोधन गर्न सक्छ त्यसमा चाहिँ सम्बोधनहरू भइराखेको छ र मलाई लाग्छ केन्द्रीय कार्य समितिमा यसलाई व्यापक छलफल गरेर महासमितिमा हामी छिटोभन्दा छिटो यसलाई लिएर जाने तयारीमा काङ्ग्रेस रहेको छ।
हजुर, यहाँले अब सरकारलाई चाहिँ के सुझाव दिनुहुन्छ?
होइन, सरकारले अहिले सङ्घीयताको रूपमा जुन अहिले परिवर्तनहरू प्राप्त भएको छ, प्रदेशले राम्रो काम गर्न सकेको छैन, स्थानीय सरकारले राम्रो काम गर्न सकेको छैन, संविधानले यति धेरै अधिकारहरू प्रदेशलाई र स्थानीय सरकारलाई दिइसकेको छ, जनताका आशा भरोसा अपेक्षाहरू अहिलेको प्राप्त गरेको जुन परिवर्तन छ त्योसँग गाँसिएको छ, तर सरकारले त्यसलाई पुरा गर्नको लागि त्यति जुन गम्भीरताको साथ हुनुपर्थ्यो। हामीले एउटा स्थिर सरकार छ, दुई तिहाईको नजिक पुगेको सरकार छ, जुनसुकै निर्णय गर्नको लागि स्वतन्त्र छ, प्रमुख प्रतिपक्षी दलको रूपमा सरकार नेपाली काङ्ग्रेसले सहयोग गर्दै आएको छ। कानुन बनाउने कुराहरू होस्, सदन चलाउने कुराहरू होस्, काङ्ग्रेसले यति धेरै सहयोगहरू गरिराखेको छ। तर सरकारले यो परिवर्तनलाई जुन रूपबाट अगाडि बढाउनु पर्थ्यो, संस्थागत रूपबाट अगाडि बढाउनु पर्थ्यो, त्यसमा गम्भीर भएको हामी पाइराखेका छैनौँ। मुलुकका जनताहरूले जुन डेमोक्रेसीमा प्राप्त गर्नुपर्ने, लोकतन्त्रमा प्राप्त गर्नुपर्ने अधिकारबाट इन्जोय गर्न नपाएको हामीले अनुभूति गरिराखेका छौँ। तर हामी अहिले पनि अनुरोध के गर्छौँ भने दुई तिहाईको नजिक भएको सरकार कम्तीमा जनताको अधिकारको विषयवस्तुहरूलाई र हामीले प्राप्त गरेको लोकतान्त्रिक गणतन्त्र, सङ्घीय गणतन्त्रको विषयवस्तुहरूमा अलिकति गम्भीर भएर आफ्ना निर्णयहरू अगाडि बढाउनको लागि चाहिँ हामी चाहिँ पटक पटक आग्रह पनि गरिराखेका छौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद छ।
दाइलाई स्वागत छ नेपाल डेलीमा।
धन्यवाद।
हजुर, नेविसङ्घ कहाँ जाँदैछ अब?
नेविसङ्घ त आज त चियापानमा जाँदैछ। चियापानमा त काङ्ग्रेसको चियापानमा लागेका छौँ आज।
हजुर, के छ अब नेविसङ्घको भविष्य अब कतातिर लप्कँदैछ?
आजको चियापानपछि नेपाली काङ्ग्रेस पार्टीको बैठक बस्छ। बैठकले विधानलाई फाइनलाइज गर्छ काङ्ग्रेसले, त्यसपछि महाधिवेशनमा जान्छ।
हजुर, अब महाधिवेशनमा अब पार्टीले आफ्नो अधिकार प्रयोग गर्न तपाईँहरूले छोडिदिनु भएको हो?
नेपाली काङ्ग्रेस पार्टीमा हामीले विधान परिमार्जन गरेर पठाएका छौँ। करिब 2 महिना भएको छ। त्यो विधान आइसकेपछि नेपाल विद्यार्थी सङ्घ महाधिवेशनमा जान्छ।
हजुर, तपाईँले यसअघि नै कार्तिकमा महाधिवेशन गर्छु भनेर उद्घोष गर्नुभएको थियो, तपाईँले आफ्नो उद्घोष बिर्सिनु
उद्घोष होइन, निर्णय गरेको, कार्य सेड्युल ल्याएको आजकै दिन थियो, 16 गते भनेको आजको दिन हो।
निर्णय।
त्यसकारण नेपाली काङ्ग्रेस पार्टीमा हामीले त्यही अनुसार सेड्युल पठाएर महाधिवेशनको लागि विधान पठाएका थियौँ। विधान निर्माणमा पार्टीभित्रैको केही असमञ्जस्य परिस्थितिले अर्को बैठक पनि बस्न सकिरहेको अवस्था देखिएन। मलाई लाग्छ सबै असन्तुष्टिहरूलाई एक ठाउँमा ल्याएर केन्द्रीय समितिको बैठक बसेर हामीलाई विधान प्राप्त हुन्छ र नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हामी आफ्नो गतिमा अगाडि बढाउँछौँ।
हजुर, अब पार्टी त्यसै कमजोर भइरहेको अवस्था छ यस बिचमा, अनि भातृ सङ्गठन आफैभित्र कमजोर देखिँदा यसले झन् असर गरेन र?
पार्टी कमजोर भएको होइन, पार्टीलाई थप प्रभावकारी र ऊर्जाशील बनाउनु पर्ने आवश्यकता अहिले देखिएको छ। त्यसकारणले पार्टीलाई सङ्गठित र सशक्त बनाउनको लागि हामी आफ्ना सम्पूर्ण क्रियाकलापहरू अगाडि बढाउँदैछौँ। त्यसकारण आन्तरिक केही असमञ्जस्य, केही गुटगत स्वार्थ, केही समूहगत स्वार्थ पार्टीदेखि नेपाल विद्यार्थी सङ्घसम्म छन्, तिनलाई हामी सबैलाई हटाएर हामी परिष्कृत एउटा नेपाली काङ्ग्रेस बनाउनका लागि सशक्त नेपाल विद्यार्थी सङ्घ निर्माणको अभियानमा जुटेका छौँ। यो महाधिवेशनबाट मात्रै सम्भव छ। त्यसकारण 11औं महाधिवेशनबाट निर्वाचित भएर आएको कमिटी भएका कारणले हामी 12औं महाधिवेशन निर्वाचनका पद्धतिबाट आएको नेतृत्वलाई हस्तान्तरण गर्न चाहन्छौँ। यही अभियानमा हामी जुटेका छौँ।
हजुर, र उमेरहरूको विषय पनि निकै चर्चित रह्यो।
उमेरहरूको विषयमा धेरै कुरा नै भन्नु छैन। 11औं महाधिवेशनले प्रावधान गरेर वैधानिक रूपमा 32 वर्ष हद कायम गरेको थियो। त्यसै अनुसार अहिलेको केन्द्रीय कमिटी आएको हो, त्यही अनुसारको हामी केन्द्रीय समितिमा पदासीन छौँ। त्यसका बावजुद पनि मैले थुप्रै साथीहरू यसबाट छुट्छन् कि भन्ने आङ्कलन गरेर त्यो विधानमा जो 32 वर्ष उमेरको प्रावधान थियो त्यसको बारेमा सोच्न सकिन्छ कि भन्ने प्रयत्न गरेका थियौँ। तर पार्टीले पुरानैलाई रेगुलर गर्ने भनिसकेपछि अब पार्टी सर्वोच्च निकाय हो नेपाली कांग्रेस पार्टी। नेपाली काङ्ग्रेसले गरेको निर्णय 32 वर्ष उमेरको हदबन्दी नेपाल विद्यासङ्घमा कायम भयो, यही अनुसार जान्छ।
हजुर, र अहिले पछिल्लो समयमा देशमा जुन अहिलेको सरकारको काम कारबाहीप्रति जनताहरू असन्तुष्ट भइरहेको अवस्थामा यहाँहरूले जुन खेल्नुपर्ने भूमिका थियो त्यो पनि त्यति देखिएन भन्छन् नि।
हामीले त्यसै कारणले वर्तमान सरकारका जनविरोधी जति क्रियाकलाप छन्, हत्या, हिंसा, भ्रष्टाचार, कालोबजारी, जे जति उसले आफूलाई गैर जिम्मेवारीपूर्वक आफूलाई प्रस्तुत गरेको छ त्यसका खिलाफमा लड्ने सङ्गठन निर्माण गर्नका लागि हामी महाधिवेशन कुरेर बसेका छौँ। महाधिवेशनका माध्यमले अधिवेशन अगाडि बढाइन्छ। अधिवेशनले नै महाधिवेशन सम्पन्न भएका कारणले स्कुलदेखि स्थानीय निकायदेखि माथिसम्म नेपाल विद्यासङ्घ सङ्गठित भएर ऊर्जाशील भएर यी सबै विषयहरूमा छलफलका लागि, बहसका लागि, आन्दोलनका लागि केन्द्रित रहन्छ। यो सबै महाधिवेशनका हिसाबले मात्रै सम्भव हुन्छ भनेर हामी महाधिवेशनतिर लागेका छौँ।
हजुर, महाधिवेशन नआउँदासम्म अब काम कारबाहीहरू त्यसरी अगाडि बढ्दैन,
महाधिवेशन आइसकेको छ। महाधिवेशन नेपाल विद्यासङ्घको विधान पास हुने बित्तिकै यसले जम्मै आफूलाई तरङ्गित बनाउँछ। मलाई लाग्छ 5-7 दिनभित्रै नेपाली काङ्ग्रेसको बैठक बस्छ र हाम्रा सबै विषयहरूमा छलफल भएर यसको निरूपण हुन्छ।
यसको विश्वस्त हुने आधार के छ?
विश्वस्त भनेको नेपाली काङ्ग्रेसका नेताहरूसँग थुप्रै कुराकानी भएको छ। नेपाल विद्यासङ्घको महाधिवेशन गराउनु पर्ने प्रयोजनका लागि तपाईँहरूले विधान तुरुन्तै पास गरिदिनुपर्छ भन्ने कुरा भएको छ। उहाँहरूले एक हप्ताभित्रै हामी यो प्रोसेसमा जान्छौँ भन्नुभएका कारणले पनि यसमा विश्वस्त हुन सकिन्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
लिन्छ। त्यसैले विधान संशोधन मस्यौदा समितिले छलफलमा ल्याएको कुरा भन्ने कुरा सुन्नमा आएको छ बाहिर। त्यसैले यसको आधिकारिकता चाहिँ अब चाहिँ केन्द्रीय समितिको बैठकमा मात्रै थाहा हुन्छ।
यहाँको भनाइ के हो त्यो सम्बन्धमा?
अब यो व्यापक छलफल गर्नुपर्छ। क्रियाशील सदस्य भनेको पार्टीको सम्पत्ति हो, पार्टीको स्ट्रेन्थ हो। जो क्रियाशील सदस्य नेपाली कङ्ग्रेसमा लामो समयदेखि आबद्ध छ, काम गरिराखेको छ, उसको भावनात्मक रूपमा पार्टीसँग गहिरो सम्बन्ध हुन्छ। त्यसलाई अब जनरलाइज गर्दाखेरि त्यसका साइड इम्प्याक्टहरू के के पर्ने हुन्, त्यसको दूरगामी प्रभाव के पर्छ, तत्कालीन प्रभाव के पर्छ, त्यो कति उपयुक्त हुन्छ, केन्द्रीय समितिमा व्यापक छलफल भएपछि मात्रै त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउन सकिन्छ।
जस्तो निर्वाचन सकिए पछाडि कङ्ग्रेसमा एक किसिमको गुटबन्दी बढी नै भएको छ, यो महासमिति बैठक पछाडि यो टुङ्गिने कतिको सम्भावना देख्नुहुन्छ?
हजुर, होइन, गुटबन्दी त अब यो निरन्तर पार्टीको स्थापना कालदेखि नै कायम छ। लोकतान्त्रिक र एउटा जीवन्त पार्टीमा गुटबन्दी त रहन्छ नै, त्यो निमिट्यान्न हुनै सक्दैन। गुटनिरपेक्ष लोकतान्त्रिक पार्टीको चाहिँ हामी परिकल्पना गर्न सक्दैनौँ। यो सैनिक तानाशाही, धार्मिक तानाशाही अथवा कम्युनिस्ट तानाशाही, यी व्यवस्थाहरूमा मात्रै गुटनिरपेक्षताको कल्पना गरिन्छ, होइन? विरोधी गुट संस्थापनले विरोधी गुटलाई दबाउने प्रयत्न गरिरहेको छ र निमिट्यान्न पार्ने प्रयत्न गर्छ। प्रजातान्त्रिक चाहिने विचार, प्रजातान्त्रिक सिद्धान्त अवलम्बन गरेको पार्टी, आत्मसात गरेको पार्टीमा चाहिँ त्यस्तो कुरा चाहिँ हामी कल्पना गर्न सक्दैनौँ। तर गुटबन्दी चाहिने स्वस्थ हुनु पर्यो, मर्यादित हुनु पर्यो र गुटबन्दी मैत्रीपूर्ण हुनु पर्यो, कामका विषयमा गुटबन्दी हुनु पर्यो।
जस्तो महासमिति बैठकमा छलफलका एजेन्डाको विधानको कुरा होला, त्यसभन्दा बाहेक महासमिति बैठकले के गर्छ?
होइन, महासमितिको बैठकमा त साङ्गठनिक एजेन्डा आउँदैछ, होइन, राजनीतिक एजेन्डाहरू आउँदैछन्, त्यसपछि अर्थनीति सम्बन्धी प्रस्ताव आउँदैछ, विधान संशोधन सम्बन्धी प्रस्ताव आउँदैछ। यी चारवटा त हाम्रा समितिहरू नै छन्, प्रस्ताव पेश गर्ने समितिहरू नै बनेका छन् केन्द्रीय कार्य समितिमा। त्यसो भएको हुनाले अरू पनि समसामयिक राजनीतिका विषयमा चाहिँ देशभरिबाट आएका साथीहरूले नयाँ थप प्रस्ताव ल्याउन सक्नुहुन्छ, फ्लोरबाट पनि प्रस्ताव आउन सक्छ। समग्रमा नेपाली कङ्ग्रेसलाई कसरी अहिलेको वस्तुस्थितिमा चाहिँ नि बलियो बनाएर, यसको सङ्गठनलाई सुदृढ बनाएर, पार्टीलाई एकताबद्ध बनाएर अगाडि लिएर जाने भन्ने कुरामा सघन बहस हुन्छ र त्यसले एउटा चाहिँ नि बाटो लिन्छ।
बाहिर चाहिँ अलिकति यो महासमितिको बैठक कर्मकाण्डी मात्रै हुने होइन भन्ने।
बिल्कुलै कर्मकाण्डीय यदि हामीले महासमितिको बैठक सम्पन्न गऱ्यौँ भने त्यो हाम्रा निम्ति र चाहिने आउने पुस्ताका निम्ति पनि प्रत्युत्पादक हुन्छ र समग्र लोकतान्त्रिक भविष्य जुन छ हाम्रो मुलुकको, संविधानको भविष्य छ, त्यसका प्रति पनि अन्याय हुन्छ र नयाँ पुस्तालाई हामीले न्याय गर्न सक्दैनौँ, लोकतन्त्रको भविष्यलाई सुनिश्चित बनाउन सक्दैनौँ। त्यसैले कर्मकाण्डीय रूपबाट, परम्परागत रूपबाट यो बैठक चाहिँ नि सम्पन्न गर्नु हुँदैन। यसलाई चाहिँ नि बुदागत रूपबाट, सूत्रबद्ध रूपबाट आएका प्रस्तावहरूलाई छलफल गरेर नयाँ कुराहरू पनि आउँछन् तलबाट भने त्यसलाई पनि हामीले चाहिँ नि ग्रहण गरेर अन्तिम टुङ्गोमा पुर्याउनुपर्छ।
होइन दाइ, यो दाइ त अब नेविसङ्घको नेतृत्व पनि गरिसक्नु भएको हो। अहिले अब नेविसङ्घ मङ्सिर 2 गतेसम्म यसको म्याद सकिँदैछ। यो अवधिमा यसको नेविसङ्घको महाधिवेशन हुने सम्भावना कति
छैन, सम्भावना छैन, किनभने यो 2 वर्षमा एउटा पनि जिल्ला अधिवेशन जसरी हामीले अवधि गुजार्यौँ त्यो हामीले सम्पन्न गर्न सकेनौँ। त्यसो भएको हुनाले तयारी पनि देखिँदैन र वैधानिक अडचन पनि आयो होइन। त्यसले गर्दाखेरि समग्र अहिलेको अवस्था, साङ्गठनिक अवस्था हेर्दाखेरि चाहिँ नि अब लटर पटर अधिवेशन गर्ने कुरा हो भने एउटा कुरा हो, तर विधिवत रूपबाट, वैधानिक रूपबाट अधिवेशन गर्न सक्ने अहिले हामीसँग तयारी छैन।
के हुन्छ अब यो अहिलेको कार्य समिति?
अब दुईटा कुरा छ, एउटा पार्टी केन्द्रीय समितिले छलफल गरेर पार्टीको अधिकार प्रयोग गरेर अवधि बढाउने एउटा कुरा हुनसक्छ, अर्को चाहिँ नि विधानको व्यवस्था अनुसार स्वतः विघटनमा जान्छ र नयाँ तदर्थ समिति बन्छ।
तदर्थ समिति बन्यो भने 32 प्लसको समिति बन्छ कि 32?
अब 12औंदेखि लागू गर्ने भनेको छ। विधानको स्पिरिट चाहिँ अब नेविसङ्घ बन्दाखेरि चाहिँ नि 32 वर्ष मुनिकै बन्नुपर्छ भन्ने हो विधानको स्पिरिट चाहिँ। अब चाहिँ विधानको अक्षरको कुरा गर्ने हो भने अब नेविसङ्घ बन्दाखेरि चाहिँ हामीले चाहिँ 32 भन्दा माथिको बनायो भने त्यो विधानप्रति न्याय हुँदैन। तर त्यो 12औंमा लागू हुने भनेको छ नि त विधानमा। अब यो 12औं त हुँदैन, यो त 12औं गर्नलाई बनाउँदैछौँ हामी, 12औं अधिवेशन गर्नलाई बनाउँदैछौँ। त्यसो भएको हुनाले यो 6 महिनाका लागि चाहिँ नि 32 नागेको पनि समिति आउन सक्ने सम्भावना पनि छ, एउटा ठाउँ मैले त्यो देखाएको छु। तर विधानको मर्म र भावना चाहिँ 32 भित्रकै ल्याउनुपर्छ भन्ने हो। Thank you.
आफ्नो परिचय राख्नु।
म कर्नेल धनबहादुर मास्की राणा, म नेपाली काङ्ग्रेसको भारतीय संस्था नेपाल भूतपूर्व सैनिक सङ्घको केन्द्रीय अध्यक्ष र म आज हाम्रो नेपाली काङ्ग्रेसको दशैं तिहार छठ को आगमनमा यो राखिएको चियापान कार्यक्रमको सिलसिलामा म यहाँ आएको हुँ र म आज यो सानेपादेखि बोल्दैछु।
हजुर, र यो कार्य काङ्ग्रेसले यो जुन शुभकामना आदान प्रदान कार्यक्रम राखेको छ, कस्तो लागिरहेछ तपाईँलाई?
हाम्रो नेपाली काङ्ग्रेसले सालमा एकपटक यस्तो हिन्दूको महान चाडको उपलक्ष्यमा या आगमनमा यो एउटा राम्रो खाले चियापान कार्यक्रम राख्दछ, जसमा नेपाली काङ्ग्रेस जन त सबै आउँछन्। पुरा जिल्ला जिल्ला पनि यस्तो कार्यक्रम भइरहेको छ र केन्द्रमा यहाँ भइरहेको छ र यसमा यहाँ पनि जिल्लाहरूबाट पनि नेपाली काङ्ग्रेस जन आउनुभएको छ र यहीँ काठमाडौँको वरिपरि बसोबास गर्ने धेरै सङ्ख्यामा काङ्ग्रेसी जन आएका छन् शुभकामना लिएर कि नेपाली काङ्ग्रेसले भविष्यमा राम्रो काम गर्नेछ। शुभकामना दिनको लागि नेपाली काङ्ग्रेसलाई अगाडि बढ्नको लागि एउटा प्रेरणा स्रोत हुनुको लागि यो चियापान कार्यक्रम गरिएको हो र यसमा हाम्रो पार्टीका मात्रै नभएर हामीले समग्र हाम्रो देशको समग्र पार्टीहरूलाई, कम्युनिस्ट पार्टीलाई, राप्रपालाई, राजपालाई र अरू पार्टी, सङ्घीय समाज पार्टीहरू सबैलाई हामीले निम्त्याएका छौँ। त्यहाँका ठुला ठुला नेताहरू यहाँ आज आउनुभएको छ र हाम्रो सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई शुभकामना दिँदै हुनुहुन्छ र उहाँको सँगमा धेरै राष्ट्रिय नेताहरूलाई, नेपाली काङ्ग्रेसका नेताहरूलाई उहाँले शुभकामना दिँदैछन् कि भविष्यमा नेपाली काङ्ग्रेस राम्रो गरौँ, नेपाली काङ्ग्रेस अगाडि बढौँ भन्ने शुभकामना दिँदैछन्।
हजुर, यहाँहरूको पार्टी जुन पछिल्लो समय खुम्चिएको आभास भइरहेको छ, यो पार्टीलाई चाहिँ अझ सशक्त रूपले अगाडि बढ्न चाहिँ के सल्लाह दिनुहुन्छ हजुरले?
नेपाली काङ्ग्रेस ल अहिले हामी अलिकता पछि परेको जस्तो देखिएको छ, किनभने यो विगतको आम चुनावले हामीलाई अगाडि सारेको छैन। जनताले, मलाई लाग्छ जनताले यसपटक कम्युनिस्टहरूलाई मौका दिनुको लागि जब कम्युनिस्टहरू माओवादी र एमाले एक भए र तिनीहरूले केही गर्न खोजेको जस्तो गर्यो र जनताले के आवाज गर्यो भन्दा यसपटक यो नेपाली काङ्ग्रेसले मौका नदिएर बरु कम्युनिस्टलाई मौका दिउँ र उहाँलाई दुई तिहाई मौका दिएको, दुई तिहाई मत दिएर उहाँलाई सत्तामा ल्याएको छ। तर यो 6-7 महिनाको सत्ता को दौरानमा यो हालको सरकारले केही राम्रो कामहरू गरेको छैन र मलाई लाग्छ जनताले त्यो कुरा बुझेर भोलिको दिनमा नेपाली काङ्ग्रेस नै यस्तो एउटा पार्टी, इतिहास बोकेको पार्टी हो, ठुलो पार्टी हो, पुरानो पार्टी हो र बीपी कोइरालाको पार्टी हो र यो पार्टीले नै यो देशलाई राम्ररी हाँक्न सक्छ र देशलाई समृद्धितिर लैजान सक्छ, देशमा विकास ल्याउन सक्छ भन्ने कुरा मलाई लाग्छ जनताले बुझ्छ। र भोलिको दिनमा हामी अहिले यो 5 वर्षको दौरानमा नेपाली काङ्ग्रेसहरू घर घर गएर, दैलो दैलो गएर, वार्ड वार्ड गएर, क्षेत्र क्षेत्र गएर, जिल्ला जिल्ला गएर, प्रदेश प्रदेश गएर हामीले अहिले सङ्गठित गर्न खोजेका छौँ, गरिरहेका छौँ। र हामीले अहिले हाम्रो पुरानो विधान पनि संशोधन गरेर नयाँ किसिमको विधान बनाएर नेपाली काङ्ग्रेसलाई नयाँ किसिमले ढालेर नेपाली काङ्ग्रेसलाई अगाडि बढाउन हाम्रो प्रयत्न रहेको छ। र मलाई लाग्छ यो अहिले आउने 5 गतेदेखि 9 गतेसम्मको महासमितिको बैठक यहीँ काठमाडौँमा हुन गइरहेको छ। त्यो महासमितिले त्यो मसौदालाई पास गरेर त्योलाई कार्यान्वयन गरेर नेपाली काङ्ग्रेस एउटा नयाँ काङ्ग्रेस नेपाली काङ्ग्रेस भएर उभर्नेछ र त्यो नेतृत्वले निश्चय पनि नेपाली साथीहरूलाई राम्रो नेतृत्व दिनेछ र नेपाली काङ्ग्रेस अगाडि बढ्नेछ र नेपाली काङ्ग्रेसले नेपाल देशलाई समग्रलाई राम्ररी हाँक्नेछ भन्ने जस्तो मलाई लाग्छ।
धन्यवाद।
Thank you.
यहाँलाई स्वागत छ नेपाल डेलीमा।
ल, धन्यवाद।
हजुर, काङ्ग्रेस खुम्चिँदैछ, यहाँले यसलाई कसरी हेर्नु भएको छ?
अब नेपाली काङ्ग्रेस राष्ट्रियता, प्रजातन्त्र र खास गरेर समतामूलक समाजको निर्माणको सङ्कल्प गरेका पार्टी हो र यसले धेरै ठुल्ठुला निर्णायक आन्दोलनहरूको अगुवाई गरेका छ र अहिले पनि नेपाली काङ्ग्रेसका मुद्दाहरू मुलुकमा स्थापित भएका छन्। संविधान सभाको माध्यमबाट लोकतान्त्रिक संविधान बनाउने, अब मुलुकमा शान्ति स्थापना पनि पछिल्लो पटक नेपाली काङ्ग्रेसकै अग्रसरतामा भएको थियो र नेपाली काङ्ग्रेसकै अग्रसरतामा संविधान जारी पनि भएको छ र संविधानको प्रावधान अनुसार तिनै तहका निर्वाचनहरू पनि सम्पन्न भएको छन् र नेपाली काङ्ग्रेसका मुद्दाहरू स्थापित भएका छन्। तर चुनावी परिणामले हामीलाई केही प्रभाव परेको छ। तथापि आगामी दिनमा नेपाली काङ्ग्रेसले यसलाई सुधारेर लिएर जान्छ र जनतामै फेरि पुनः विश्वास स्थापित गरेर नेपाली काङ्ग्रेस फर्किन्छ।
हजुर, अब महासमितिको बैठक पनि बस्दैछ, महासमितिको बैठकमा मुख्य एजेन्डाहरू चाहिँ के के हुन्छ?
अब महासमितिले अहिलेको जुन खालको राजनीतिक परिस्थिति छ, यो परिस्थितिमा नेपाली काङ्ग्रेसले कसरी अब अगाडि बढ्ने त्यसका बारेमा राजनीतिक प्रस्तावहरू पनि अगाडि आउँछन् र संविधानलाई पनि हामीले अझै समयानुकूल बनाएर लिएर जाने, अझै कार्यकर्तालाई बढीभन्दा बढी उत्तरदायी बनाएर जिम्मेवारी दिन सक्ने खालको नेपाली काङ्ग्रेसको विधान बनोस्, त्यसमा चाहिँ नि हाम्रो ध्यान गइरहेछ अहिले।
हजुर, महासमितिको बैठक पनि देखाउनको लागि मात्रै हो, त्यसबाट खासै उपलब्धि हुँदैन भन्ने पनि एउटा आशंका उब्जिएको छ, यसबारे प्रश्न पार्दै।
होइन, नेपालमा जहिले पनि यस्ता खालका आरोप प्रत्यारोपहरू लाग्छन् होइन, तर संविधान सभाको चुनाव पनि भयो, संविधान पनि बन्यो र नेपाली काङ्ग्रेसले आफ्नो यहीँ महासमितिको बैठकबाट अब हामीले आफ्नो विचारलाई रूपान्तरित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाललाई प्रवेश गराउँछौँ भने त्यो प्रवेश गर्यो। त्यसले गर्दा नेपाली काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ नै।
हजुर, र अहिले के छ भन्दा जुन सरकारले सरकारको काम कारबाहीप्रति सरकार सत्ता पक्ष दलबाट नै त्यहाँका नेताहरूबाट नै आरोप अथवा सरकारले गर्न सकेन भनिरहँदा काङ्ग्रेसले प्रतिपक्षको भूमिका जिम्मेवार ढङ्गबाट पुरा गर्न सकेन भन्ने पनि छ नि, काङ्ग्रेसले अझ सशक्त रूपमा आउनुपर्छ भन्ने पनि।
होइन, कङ्ग्रेसले यसका लागि जनस्तरमा पनि आवाजहरू उठाइराखेका छ। अब सरकारलाई यसका लागि धेरै अब तहबाट हामीले ध्यानाकर्षण पनि गराएका छौँ, दबाब पनि दिएका छौँ र देशभरि हामीले यसका लागि विरोध कार्यक्रमहरू पनि आयोजना गऱ्यौँ र सदनभित्र पनि नेपाली काङ्ग्रेस जिम्मेवार प्रतिपक्षको हैसियतले नै सरकारका कमी कमजोरीहरूलाई, सरकारका नीतिगत कमी कमजोरी, सरकारको व्यवहारगत कमी कमजोरीहरू, खास गरेर पछिल्लो पटक महिला हिंसा जुन देशभरि भइरहेको छ र सरकारले रोक्न सकेका छैन, दोषीहरूलाई कारवाही गर्न सकेका छैन। त्यस्तै मूल्यवृद्धि पनि भएको छ र ट्याक्स पनि सर्वत्र लगाएर ट्याक्सको चाहिँ नि गरुङ्गो भारले जनतालाई थिचिरहेको छ। यस्ता राष्ट्रिय मुद्दाहरूमा सदनमा पर्याप्त चाहिँ नेपाली काङ्ग्रेसले आवाजहरू उठाएको छ र आउने दिनमा अझै बढ्ता।
स्वागत छ नेपाल डेलीमा।
हस्, धन्यवाद।
किन पार्टीभित्र सधैँ किचलो मात्रै गर्नुहुन्छ काङ्ग्रेसमा तपाईँहरू?
अब प्रजातान्त्रिक पार्टी हो, अलिकति अलि बढी किचलो देखिएको छ, तर अब आवश्यक पर्दा सबै एकजुट हुन्छन्। अब यो अरू पार्टी, वामपन्थी पार्टी अथवा कम्युनिस्ट पार्टीमा जस्तो एकैचोटि विस्फोटक हुने अवस्था हुँदैन। हाम्रोमा विभिन्न मत हुन्छन्, त्यो विभिन्न मत चाहिँ विभिन्न फोरममा नेताहरूले जाहेर गर्छन्, अन्तिममा एउटै कुरामा एग्री हुन्छन्।
अनि तपाईँहरू आफू सत्तामा हुँदा चाहिँ खासै केही गर्न नसक्ने जस्तो देखिने, अनि त्यसपछि अहिले प्रतिपक्षी बस्नु पर्दाखेरि चाहिँ निकै असहज भएको हो कि भन्ने सत्तापक्षको आरोप छ नि।
त्यस्तो होइन, सायद यो देशमा वृद्ध भत्ता बाहेक अब तत्कालीन नेकपा एमाले गरेको कुनै कार्य छ भने म चाहिँ सहर्ष स्वीकार्छु। यो देशमा अहिले जो जति पनि भएको छ, चाहे पूर्वाधार होस्, ब्याङ्किङ क्षेत्र होस्, एयरलाइन्स क्षेत्र होस्, शिक्षा क्षेत्रमा जे पनि प्रगति भएको छ त्यो नेपाली काङ्ग्रेसको नीति नै भएको छ। 2048 सालमा 16 अर्बको बजेट अहिले 16 खर्बको बजेट पुग्यो। अहिलेसम्म जति पनि कर उठाउने मेकानिजम नेपाली काङ्ग्रेस सरकारले बनाएको थियो, गरिब जनताले प्रत्यक्ष रूपमा त्यसको अनुभव गरेका थिएनन्, त्यसको कुनै महसुस पनि भएको थिएन। तर अहिले हेर्नुहोस् न, अहिले करको कस्तो मान्छेहरूलाई चाहिँ त्राही त्राही छ। त्यस कारणले नेपाली काङ्ग्रेसले आफूले गरेका काम प्रचार गर्न सकेन र केही दुई चारवटा गल्ती कमजोरी भयो होला नि, तर अहिले देशमा जे जति परिवर्तन भएको छ त्यो नेपाली काङ्ग्रेसले गर्दा नै भएको छ।
हजुर, अब महासमिति बैठक बस्नु अगावै धेरै पार्टीभित्रको कलह बाहिरिसकेको छ, के भन्नुहुन्छ?
अब यो प्रजातान्त्रिक पार्टी हो, पारदर्शी कुरा छ। अब महासमितिमा एउटा दस्तावेज अब सहमतिमा भएर अथवा चाहिँ बहुमत सदस्यबाट आउला, यो चाहिँ आफ्नो आफ्नो मत जाहेर गर्ने, विभिन्न एजेन्डामा विभिन्न किसिमको मतहरू छन्, त्यो चाहिँ स्वाभाविकै हो प्रजातान्त्रिक पार्टीमा।
अब
अलिकति बढी भयो होला चुनावको पछि, तर यो चाहिँ स्वाभाविक नै हो।
गुट उपगुटको कुराहरू एकदम निकै छ नेपाली काङ्ग्रेसमा। अब कहिले कसैले अब गुट उपगुट हुँदैन भन्ने कुरा सार्वजनिक हुन्छ, कहिले फेरि हामी फरक समूह हौँ है भनेर पार्टीभित्रकै नेताहरूले भन्नुहुन्छ।
यो चाहिँ
यो चाहिँ किन हुन्छ? घरिघरि यस्तो कुराहरू चाहिँ किन आइरहन्छ?
यो सङ्क्रमणकालीन जुन राजनीति थियो त्यसमा सबै दलहरू सत्तामा जाने, सत्ता बाहिर खेल्ने जुन एउटा खेल भयो कोठामा बस्ने, त्यसले गर्दा एउटा कुनै गुट विशेषमा लागेपछि केही आफूलाई फाइदा हुन्छ भन्ने हिसाबले त्यस्तो भएको। तर आगामी दिनमा मेरो विचारमा लाग्छ गुटको उपस्थितिले केही पनि फाइदा गर्दैन, सबै साथीहरू एकबद्ध चाहिँ हुनुहुन्छ।
हजुर, अब नेपाली काङ्ग्रेसको योजना के छ अब आगामी दिन?
अब अहिले नेपाली काङ्ग्रेसको जुन महासमितिको बैठकबाट आगामी दिनमा हाम्रो कसरी जाने भन्ने दिशानिर्देश एउटा चाहिँ दिने, कार्यकर्ताहरूलाई, तल्लो स्तरको सम्पूर्ण नेताहरूलाई अब नेपाली काङ्ग्रेसको आर्थिक दिशा के हो, राजनीतिक दिशा कसरी जाने हो, सङ्घीयतामा कसरी जाने हो, अब विभिन्न किसिम विपददेखि पर्यावरणदेखि विकासका मोडेलहरूमा कसरी जाने हो, सरकारलाई कुन कुन कुरामा सहयोग गर्ने, कुन कुन कुरामा सरकारको आलोचना गर्ने कुराहरूमा चाहिँ अब महासमिति बैठकले निर्देशन गर्छ।
हुन्छ, समय आदरणीय दर्शकवृन्द, यहाँहरूले हेरिसक्नुभयो नेपाली काङ्ग्रेसको पार्टी कार्यालय, केन्द्रीय पार्टी कार्यालय सानेपामा आयोजना भएको चियापानमा भएका केही झलकहरू हामीले तपाईँलाई देखायौँ।
हवस्, धन्यवाद।
तपाईँलाई यो कस्तो लाग्यो आजको भिडियो, कृपया हामीलाई कमेन्ट गर्नुहोला। सँगसँगै तपाईँका गाउँटोल समुदायमा पनि कुनै कार्यक्रम छन् भने हामीलाई त्यसबारे जानकारी गराउनु हुनका लागि अनुरोध गर्न चाहन्छु। आज नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा प्रतिपक्षी दलका नेताहरू, काङ्ग्रेसका नेताहरू, सरकारका मन्त्रीहरू लगायत नेपाली काङ्ग्रेसमा आस्था राख्ने कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो र यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन विश्वेश्वर प्रसाद कोइरालाले 2033 सालमा मेलमिलापको नीति लिएर स्वदेश फर्केपछि हरेक 2035 सालदेखि हरेक वर्ष काङ्ग्रेसले चियापान कार्यक्रम आयोजना गर्दै आएको छ र त्यही अवसरमा यो वर्ष पनि जुन काङ्ग्रेसले गरेको चियापानको कार्यक्रमको यहाँहरूमा हामीले यी दृश्यहरू देखायौँ। यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरा पर्सन साजन मगैयालाई विशेष आभार प्रकट गर्दै म प्रकाश बस्याल पनि यो कार्यक्रम स्थलबाट बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepaldaily.com, लगन गर्दै गर्नुहोला। नमस्कार।